अब गर्छौँ कसरी भने यसलाई फर्स्टमा हामी क्वेसनलाई सार्छौँ। अघिको जस्तै क्वेसनलाई हामीले सारिसकेपछि सबभन्दा पहिला हामी क्वेसनको एभ्री प्यारामिटर सारिसकेपछि त्यसलाई हामी ब्यालेन्स गर्छौँ है। जस्तै carbon plus oxygen give rise to के छ भने कार्बन डाइअक्साइड। त्यसको इन्थाल्पी कति छ? Del H equals to -68 kilo calorie छ होइन, पर मोल छ। ओके, अब यो अलरेडी ब्यालेन्स छ हो। त्यसपछि तिम्रो hydrogen plus 1/2 oxygen give rise to water छ। त्यसलाई हामी के गर्छौँ भने त्यसलाई पनि हामी ब्यालेन्स गर्छौँ है। के गर्छौँ? ब्यालेन्स गर्छौँ। यो अलरेडी ब्यालेन्स छ। डेल एच वान, डेल एच के छ यसको? -60, उल्टो भयो, माथिको -99, तलको -68। र अर्को CH3COH plus O2 give rise to CO2 plus H2O। यसको इन्थाल्पी कति छ भने del H equals to -208 है। अब फर्स्टमा थर्डकोमा रियाक्सनमा हेरौँ। थर्डको रियाक्सन ब्यालेन्स छैन। यसमा कार्बन दुईवटा छ भने यसमा प्रोडक्ट साइडमा कार्बन कति छ? एउटा मात्रै छ। यानि हामीले के गर्छौँ भने अब प्रोडक्ट साइडको कार्बन बराबर गर्छौँ दुईवटा, दुईवटा गरिसकेपछि हाइड्रोजन पनि दुईवटा गरिसकेपछि अक्सिजन दुईवटा थप्दा यो ब्यालेन्स भयो फर्स्ट अफ अल। अब हामी के लेख्छौँ भने डिजायर इक्वेसन है। यो प्रडक्ट डिजायर इक्वेसन हाम्रो क्वेसनमा के छ भने फर्मेसन अफ एसिटिक एसिड भनेको छ। यानि फर्मेसन भन्ने बित्तिकै एसिटिक एसिड कुन साइडमा हुने भयो? प्रडक्ट साइडमा। कुन साइडमा हुने भयो? प्रडक्ट साइडमा। CH3COOH in a product side, product साइडमा हुने भयो भने अब हामी यसमा गर्दा सिम्पल फर्ममा रियाक्सन लेख्छौँ है। त्यो रियाक्सन चाहिँ तिम्रो मेबी इन त्यो रियलमा अकर नहुन सक्छ। तिमीले अर्ग्यानिक केमिस्ट्रीमा कार्बोक्सिलिक एसिड प्रिपेयर गर्नलाई डिफ्रेन्ट वेबाट हामी गर्छौँ भने यसमा त्यस्तो गर्दैन। हामी सिम्पल वेबाट यसमा के के यो कार्बोक्सिलिक एसिडको एसिटिक एसिड बनाउनलाई के के एलिमेन्ट्स युज भएको छ? कार्बन एउटा, हाइड्रोजन अनि अक्सिजन, थ्री एलिमेन्ट्स कम्प्रोमाइज भएर चाहिँ के भएको छ भने हाम्रो कार्बोक्सिलिक एसिड यानि एसिटिक एसिड फर्मेसन भएको छ। हामी त्यही लेख्छौँ, carbon, hydrogen and oxygen. Okay, यो तिनवटा मिलेर के बनेको छ? कार्बोक्सिलिक एसिड बनेको छ। अब हेर, यसमा ब्यालेन्स गर्नु पऱ्यो। पहिला कार्बन कतिवटा छ? अघि जस्तै दुईवटा, हाइड्रोजन चारवटा, अक्सिजन दुईवटा, ब्यालेन्स छ। ओके, अब हाम्रो मेन काम अब यताबाट सुरु हुन्छ। मेन काम के सुरु हुन्छ भने यसमध्येमा कुन चाहिँ हामीलाई चाहिँ नचाहिने प्रडक्ट भयो, कुन चाहिँ हामीलाई चाहिँ यो नचाहिने प्रडक्ट भयो। हेर त, बाई प्रडक्ट माथिको रियाक्सनमा कुन कुन हामीलाई चाहिएन? हेर, एउटा कार्बन डाइअक्साइड चाहिएन, अर्को वाटर चाहिएन, हो कि नै? कार्बन डाइअक्साइड र वाटर is a हामीलाई अन्नेसेसरी केमिकल भयो। अब यसलाई हटाउने कसरी त? तिमीहरूले 9 10मा x plus y equal to 4 हुँदा 2x plus 6y equals to 8 हुँदा एक्स र वाइको भ्यालु कसरी निकाल्थ्यौ? By equating into by two गरेर निकाले जस्तै यसमा पनि सेमै गर्छौँ। अब हामीलाई कार्बन डाइअक्साइड र वाटर ब्यालेन्स गर्नलाई यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2, यसलाई इक्वेसन 3 गर्दा इक्वेसन वानलाई मल्टिप्लाई बाई टू गऱ्यो भने इक्वेसन वानलाई मल्टिप्लाई बाई टू, इक्वेसन टूलाई पनि multiply by two minus minus equation three गऱ्यो भने हामीलाई आउँछ कि आउँदैन? यानि adding equation 1 and 2 and subtracting with 3 के हुने भयो त अब? 2c plus 2O2 give rise to 2CO2। र अब मल्टिप्लाई गर्दा मात्र बाहिर केमिकललाई मात्रै गर्ने होइन, भित्रको मलिक्युल त्यो इन्थाल्पीलाई पनि गर्छौँ हामी। Delta H equals to -198 हो। अब यता पनि मल्टिप्लाई गर्दा 2H2 plus O2 give rise to 2H2O, delta H equals to -136। तलकोमा केही गर्नु परेन, CH3 COOH plus 2O2 give rise to 2CO2 plus 2H2O, delta H equals to -208 हो। अब यो के भनेको छ, दुईवटा इक्वेसन जोडेर चाहिँ यो र यो घटाउने भनेको छु होइन। यानि CO2 CO2 H2O H2O cancel भयो र हाम्रो प्रडक्ट के बाँकी भयो भने 2O2 minus यो क्यान्सल भयो र बाँकी के भयो 2C plus 2H2 plus O2 minus CH3 COH भयो होइन, इक्वल्स टु 0 भयो। अब यसलाई यता लाँदा के हुने हो त, 2C plus 2H2 plus O2 give rise to CH3 COOH हो। अब हामीलाई डिजायर इक्वेसन अनुसार मिल्यो कि मिलेन? यो इक्वेसन मिल्यो। अब यसमा के हामीले अर्को गर्छौँ भने यो जुन इन्थाल्पीको फर्म छ नि, इन्थाल्पीलाई पनि हामी समराइज गर्छौँ, सम सब्सट्र्याक्ट गर्छौँ। इक्वेसन यो दुईवटा हामी सम गर्छौँ भने योसँग सब्सट्र्याक्ट गर्छौँ, गर्दा कति भ्यालु आउँछ भने -198 minus 136 plus 208 भनेको कति आउँछ भने हाम्रो -126। यानि यो बेला इन्थाल्पी के हुने भयो -126। यही चाहिँ इन्थाल्पी चाहिँ के हो भने therefore the enthalpy of formation of acetic acid is -126 kilo calorie per mole। यति गर्यो भने 4 marks confirm। Next type of question भनेको हेस ल रिलेटेड चाहिँ अगाडिकोमा के थियो भने तिमीलाई अलरेडी सबै इक्वेसन दिएको छ भने यस्तो क्वेसनमा चाहिँ के छ भने तिमीलाई चाहिँ अगाडि नै सबै इक्वेसन दिँदैन, तिमीलाई ल्याङ्ग्वेज फर्ममा दिन्छ है। ल्याङ्ग्वेज फर्ममा दिइसकेपछि हामी त्यसलाई चाहिँ क्र्याक डाउन गर्नुपर्छ। Let's us consider यो एउटा न्युमेरिकल छ। यहाँ के भनेको छ भने heat of formation of ethyl alcohol, water and carbon dioxide are 64.1 kilocalorie, 68.5 kilocalorie and minus 95 kilocalorie and calculate the heat of combustion of ethyl alcohol। Question के हो भने heat of formation of ethyl alcohol, water and carbon dioxide दिएको छ हामीलाई। अब हामीलाई निकाल्नु पर्ने के छ भने heat of combustion of ethyl alcohol है। अब यस्तो क्वेसनमा पनि हामीले के गर्छौँ भने अगाडि जस्तै पहिला इक्वेसन नै बनाउँछ है। यहाँ हामी के क्र्याकडाउन गर्छौँ भने यो वर्डहरूलाई हामी क्र्याकडाउन गर्छौँ है। यहाँ के वर्डहरू दिएको छ, जस्तै यहाँ एउटा वर्ड दिएको छ फर्मेसन दिएको छ होइन। फर्मेसन के के को भनेको छ, alcohol, water and carbon dioxide भनेको छ। यानि हाम्रो राइट साइडमा के हुने भयो भने फर्स्टमा अल्कोहल हुने भयो। इथाइल अल्कोहल भनेपछि के हो, यसको मोलिकुलर फर्मुला CH3 CH2OH भयो है। त्यसपछि वाटर भनेको छ, वाटर के हुने भयो H2O, र अर्को के भनेको छ कार्बन डाइअक्साइड। अब यिनीहरूको लागि रिस्पेक्टिभ इन्थाल्पी पनि दिएको छ। Del H equals to ethyl अल्कोहलको 65.1 kilo calorie, वाटरको 68.5 kilo calorie र हाम्रो कार्बन डाइअक्साइडको -95 किलो क्यालोरी दिएको छ है। यति हामीलाई दिएको छ। अब हामीले यसको अगाडि जस्तै जनरल इक्वेसन गर्छौँ, सिम्पल इक्वेसनमा जान्छौँ है। हामीलाई थाहा छ alcohol can be make by chloro Ethane with aqueous KOH। हामी त्यसलाई रियाक्सनमा जाँदैन, हामी सिम्पल फर्म अफ रियाक्सनमा जान्छौँ। सिम्पल फर्म भनेको के हो? यसमा के के एलिमेन्ट्स प्रयोग भएको छ? कार्बन, हाइड्रोजन एन्ड अक्सिजन हो कि नै? यानि अब यसलाई कसरी लेख्छौँ? Carbon plus hydrogen plus oxygen. Okay, तलकोमा पनि के लेख्छौँ हामी? H2 plus O2, carbon and oxygen, carbon plus oxygen. अब हामी ब्यालेन्स गर्छौँ। यहाँ कार्बन कतिवटा छ? एक दुईटा छ, कार्बन दुईटा हो। हाइड्रोजन कतिवटा छ? 3 2 5 छवटा छ, 3। अक्सिजन कतिवटा छ? एउटा छ, 1 है। यता हाइड्रोजन दुईटा, अक्सिजन दुईटा र सबै अब बराबर भयो। ओके, अब हामीलाई के लेख्छौँ भने हामी अगाडि जस्तै डिजायर इक्वेसन के लेख्छौँ? Desire equation, desire equation, desire equation हाम्रो के हुने भयो त? अब हामीलाई के भनेको छ? कम्बसन अफ इथाइल अल्कोहल हो कि नै? कम्बसन भन्ने बित्तिकै के आउनु पर्यो? अक्सिजन आउनु पर्यो। कसको कम्बसन भनेको छ? CH3 CH2 OH को कम्बसन भनेको छ हो। भनेपछि हामीलाई प्रडक्टमा के हुने भयो? कम्बसन भनेको बाल्नु हो। बाल्दा चाहिँ पहिलो प्रडक्ट हामीलाई कार्बन डाइअक्साइड आउने भइहाल्यो। नेक्स्ट हाइड्रोजन छ, that's why यो दुइटै आउने भयो, हो कि नै? अब फेरि ब्यालेन्स गर्छौँ हामी। यसमा कार्बन दुइटाको दुइटै भयो हो। हाइड्रोजन कतिवटा छ? 1 2 3 5 6, छवटै छ। अब यता अक्सिजन कतिवटा छ त? 3 2 7वटा छ हो। 7वटा हुने बित्तिकै हामी यसमा के गर्न मिल्यो त? अब अक्सिजनलाई हेरेर 7वटा छ भनेपछि यहाँ 3 गर्दा भयो कि नै? अब हाम्रो डिजायर इक्वेसन के भयो? CH3 CH2 OH अनि ethyl alcohol plus 3 O2 give rise to 2 CO2 plus 3 H2O भयो होइन। अब हामीलाई पहिला जस्तै अनवान्टेड इलिमेन्ट्सहरूलाई डिटरमाइन गर्छौँ है। यसमा अनवान्टेड इलिमेन्ट्सहरू कुन भयो त हेर त। अनवान्टेड इलिमेन्ट्स यसको एउटा कार्बन भयो, अर्को के भयो? हाइड्रोजन भयो कि नै? यसमा कार्बन डाइअक्साइड र वाटर प्रोडक्टमा छ, that's why यो हामीलाई प्रडक्टमा चाहियो। अब हामी पहिला जस्तै के गर्छौँ भने यो सेम वेमा नचाहिने चिजलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ। यानि यो इक्वेसन 1 2 3 मान्यौँ भने, 3 मान्यौँ भने हामी इक्वेसन 1लाई कतिले मल्टिप्लाई गर्नु पर्यो कार्बन ब्यालेन्स गर्नलाई? हेर त, इक्वेसन 2 र 3लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? इक्वेसन 2लाई 3ले मल्टिप्लाई गर्नु पर्यो ताकि हाइड्रोजन बराबर होस्। इक्वेसन 3लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 2ले मल्टिप्लाई गर्नु पर्यो। अब हेरौँ है, यसरी गर्दा 2C plus 3H2 plus 1 by 2 O2 give rise to CH3 CH2 OH OH, अर्को 3H2 plus 3 by 2 O2 give rise to 3H2O। अर्को हाम्रो के हुने भयो? 2C plus 2 O2 2 O2 give rise to 2 CO2। अब मैले अघि पनि भने जस्तै हामीले यो मल्टिप्लाई गर्दा सबै टर्मलाई मल्टिप्लाई गर्नुपर्छ, मात्र केलाई होइन, मात्र केमिकललाई मात्रै होइन, इन्थाल्पीलाई पनि मल्टिप्लाई गर्नुपर्छ। 3 इन्टु 6 68.5 कति हुन्छ त? 3 इन्टु 68.5 205.5 हुन्छ भने delta H 2 into minus 95 भनेको कति हुने भयो? माइनस 190 हुने भयो। कति हुने भयो? माइनस 190 हुने भयो है, हो कि नै? ओके, अब हामी पहिला जस्तै के गर्छौँ भने दुईटालाई अब हामीलाई यो कुन साइडमा चाहियो? रियाक्टेन्ट साइडमा चाहियो भने यसलाई हामी यो दुईटालाई कुन साइडमा चाहियो? प्रोडक्ट साइडमा चाहियो भने यो इक्वेसन 2 र 3 सम गरेर हामी कससँग घटाउँछौँ? इक्वेसन 1सँग सब्सट्र्याक्ट गर्छौँ है। के गर्छौँ? इक्वेसन 2 र 3 एड गरेर इक्वेसन 1सँग चाहिँ घटाउँछौँ। यानि हामीले यो इक्वेसन 2 र 3 एड गरेर के हुने भयो भने यो प्लसको माइनस हुने भयो, यो यिनीहरू चाहिँ माइनस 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 हुने भयो। 3H2O, 3H2O cancel भयो, 2C 2C cancel भयो, माइनस O2 र यो 3O2 गर्दा के हुने भयो यता बाँकी भने के बाँकी हुने भयो भने 3O2 बाँकी हुने भयो, give rise to 2CO2 plus 3H2O minus के हुने भयो भने हाम्रो CH3 CH2OH बाँकी हुने भयो। यानि यो माइनसलाई यता ल्यायो भने, रियाक्टेन्ट साइडमा ल्यायो भने के हुने भयो? यो CH3 प्लसमा आउने भयो, CH2OH plus 3O2 give rise to 2CO2 plus 3H2O। हामीले अगाडि भने जस्तै अब यिनीहरू सम गरेर हामी केसँग माइनस गर्छौँ? 64.1सँग माइनस गर्छौँ है। यानि यसको एन्सर कति हुने भयो त अब भन्नाले हेर त, minus 205.5 minus 190 plus 64.4, 64.1, यानि माइनस यसलाई गर्दा हाम्रो के आउने भयो? Enthalpy equals to minus 331.4 आउने भयो। यानि मैले अगाडि पनि भनेको थिएँ, यसको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको लास्टमा the heat of, यो ल्याङ्ग्वेज लेख्नु हो, heat of combustion of ethyl alcohol is minus 331.4 kilo calorie per mole। यति गर्यो भने 4 मार्क्स आयो।